नमस्कार मित्रहरू, आज हामी एउटा संवेदनशील तर अत्यन्तै महत्त्वपूर्ण विषयमा कुरा गर्नेछौँ, महिलाको चरित्र र सामाजिक दृष्टिकोण। यस भिडियोको उद्देश्य कसैलाई अपमान गर्ने वा आक्षेप लगाउने होइन, बरु हाम्रो प्राचीन ज्ञान र वर्तमान समाजमा महिलाको स्थानलाई बुझ्ने हो। महिला शक्तिको प्रतीक हुन्, जीवनदात्री हुन् र समाजको आधार स्तम्भ हुन्। त्यसैले हामीले यस विषयलाई पूर्ण सम्मानका साथ पुराना ग्रन्थहरूमा वर्णन गरिएका विचारहरूलाई प्रस्तुत गर्नेछौँ। सुरु गरौँ सकारात्मक दृष्टिकोणसहित आजको भिडियो। युग बदलिन्छ, समय बदलिन्छ, तर केही सत्यहरू हजारौँ वर्षदेखि स्थिर छन् र ती सत्यहरूमध्ये एक हो स्त्री शक्ति। स्त्री शक्ति पनि हुन्, ममता पनि र आवश्यकता पर्दा विनाशको कारक पनि। प्राचीन ऋषिमुनिहरूले र चाणक्य जस्ता महान आचार्यले महिला रूपी शक्तिको गहिरो अध्ययन गरेका थिए। उनीहरूका अनुसार हर स्त्री देवीको रूप हो, तर त्यस्तो देवी जसको चिन्हहरू आम आँखाले देख्न सकिँदैन। आजको यो रहस्यमय भिडियोमा हामी जान्नेछौँ पवित्र महिलाका ती तीन अचुक पहिचानहरू, जुन चिनेर तपाईँ केवल महिलालाई मात्र होइन, आफ्नो जीवनको गति र निर्णयहरूलाई पनि शुद्ध बनाउन सक्नुहुन्छ। पहिलो पहिचान, चरित्रको शुद्धता। संसारमा सबैभन्दा शक्तिशाली चिज भनेको स्त्री होस् या पुरुष, त्यसको चरित्र हो। चाणक्य भन्दछन्, जुन स्त्री वा महिलाको आचरण सादा, विचार शुद्ध र हृदय निष्कलङ्क हुन्छ, त्यस्तै स्त्री घरमा लक्ष्मीको रूपमा बस्छिन्। पवित्र महिला कहिल्यै पनि लोभ, ईर्ष्या र छल कपटको बाटो अपनाउँदिनन्। उनको व्यवहारमा मिठास हुन्छ, तर कमजोरी होइन। उनले पुरुषलाई मदहोस गराउँदिनन्, तर संयमित बनाउँछिन्। उनको आँखामा वासनाको बिजुली होइन, आत्माको शान्त प्रकाश झल्किन्छ। यदि कुनै महिलाको व्यवहार, बोली र उपस्थितिमा सम्मान, गरिमा र मर्यादाको झल्क देखिन्छ भने त्यो नै हो पहिलो पहिचान, चरित्रको शुद्धता। दोस्रो पहिचान, संयममा महारत। पवित्र महिला त्यो हो जसले आफ्नो पहिचान र आकर्षणलाई नियन्त्रण गर्न सक्ने क्षमता राख्छिन्। चाणक्यले लेखेका छन्, स्त्री यदि इन्द्रिय विजयमा सक्षम हुन्छ भने उसले समस्त कुल, समाज र राष्ट्रलाई उज्यालो दिन सक्छ। पवित्र महिला आफ्नो शरीरलाई सजावटको वस्तु होइन, आत्मिक शक्ति र ज्ञानको साधना ठान्छिन्। उनी आफ्नो सौन्दर्य प्रदर्शन होइन, संयममा प्रदर्शनमा विश्वास राख्छिन्। उनको सादगी नै उनको सौन्दर्य हो। उनको मौनतामा नै एक प्रकारको मन्त्र शक्ति हुन्छ। उनी सजिएर मन लोभ्याउने होइन, अदृश्य तर गहिरो प्रभाव छोड्ने क्षमता राख्छिन्। तेस्रो पहिचान, सेवामा सन्तोष, जोय इन सेल्फिस सर्भिस। साँचो स्त्री, पवित्र स्त्री त्यो हो जसलाई अहङ्कार होइन, सेवा गर्न सन्तोष मिल्छ। प्राचीन ग्रन्थहरूमा भनिएको छ, देवता त्यहाँ निवास गर्छन् जहाँ स्त्री हर्षित मनले सेवा गर्छिन्। पवित्र महिलाले आफ्नो कर्तव्यलाई आफ्नो धर्म ठान्छिन्, चाहे आमा होस्, बहिनी होस्, पत्नी होस् या छोरी। उनको प्रेम बिना स्वार्थ र समर्पण बिना शर्त हुन्छ। उनी गुनासो गर्दिनन्, किनभने उनी बुझ्छिन् सेवा नै उनको शक्तिको मूल हो। उनले संसारसँग केही लिन चाहन्नन्, तर दिन चाहन्छिन् माया, आशीर्वाद र मार्गदर्शन। साथीहरू, स्त्रीको पहिचान बाहिरी आवरणमा होइन, उसको व्यवहार, विचार र आत्माको उज्यालोमा हुन्छ। यदि तपाईँले यी तीन चिन्ह देख्नुभयो भने त्यो केवल एक महिला होइन, एक जीवित देवी हुनुहुन्छ। हामी सबैले यस्ता स्त्रीको सम्मान मात्र होइन, त्यस्ता गुणहरूलाई आफ्नो जीवनमा आत्मसात गर्नुपर्छ। यदि तपाईँलाई यो ज्ञान उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस् र जीवन दृष्टि च्यानललाई सब्सक्राइब गर्नुहोस्।